नमस्कार, देशसञ्चारको विशेष कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। व्यवसायमा 3 दशकभन्दा बढी समय बिताइसक्नु भएको दुर्गा प्रसाद सुवेदी आज हाम्रो अतिथि हुनुहुन्छ। ओखलढुङ्गामा जन्मिनु भई काठमाडौँ आएर अनवरत व्यावसायिक यात्रामा लाग्नुभएको उहाँ यसपल्ट नेपाल उद्योग वाणिज्य महासङ्घको 60औं साधारण सभाबाट हुने चुनावमा केन्द्रीय सदस्यको उम्मेद्वार हुनुहुन्छ। जेसिस नेपाल, रोटरी इन्टरनेसनल लगायत नेपाल कुरियर व्यवसायी सङ्घमा विभिन्न नेतृत्वदायी भूमिकामा रहिसक्नु भएको दुर्गा प्रसाद सुवेदी होटल, कुरियर, पर्यटन लगायतका व्यावसायिक क्षेत्रमा परिचित नाम हुनुहुन्छ। झट्ट उहाँलाई हेर्दा आध्यात्मिक गुरु जस्तो पनि लाग्छ, तर त्यो लाग्ने मात्र होइन, उहाँ वास्तवमै योगमा स्नातकोत्तर पनि गर्दै हुनुहुन्छ भन्ने विषयले मलाई पनि रोचक तुल्यायो। उही विभिन्न आयाममा वरपर रहेर यही इन्ट्रेस्टिङ इन्डिभिजुअलसँग आज हामी कुराकानी गर्दैछौँ। सरलाई स्वागत छ देश संसारमा।
हजुर धन्यवाद हजुर सबैजनालाई।
आरामै हुनुहुन्छ?
अहिले हामी अलिकति अब चुनावी सरगर्मीमा छौँ। आराम भन्नाले पनि दौडधुप चलिरहेको छ, तर पनि अब अघि तपाईँले भनिसक्नुभयो, हामी अब सकारात्मक एउटा सोच, योग अध्यात्मबाट पनि अगाडि प्रेरित भएको भएर यसलाई सहज रूपमै लिइन्छ।
जस्तै सरको यो चुनावको पोस्टरहरू हेर्दै गर्दा, विज्ञापनहरूको थ्रुबाट जाँदै गर्दा म चाहिँ पदको निम्ति मात्र होइन नीतिमा काम गर्न चाहन्छु भनेर सरले यी कुराहरूलाई बढी जोड दिनुभएको पाएँ। अब नेपाल उद्योग वाणिज्य महासङ्घमा रहेर नीतिमा काम गर्दै गर्दा त्यसले सरकारलाई कति कसरी प्रभाव पार्ला, अलिकति यसमा प्रकाश पारिदिनुहोस् न।
अब हेर्नुहोस्, हामी त अहिले सानो रूपबाट छिर्न खोजेको, तथापि सानोले पनि केही न केही रोल त हुन्छ नि त। हामीले हाम्रो नेतृत्वलाई झकझक्याउने रोल हुनसक्छ, हामीले गरेको कार्यहरूबाट उहाँहरू पनि प्रेरित भएर चाहिँ त्यसलाई गरौँ गरौँ भन्ने उत्प्रेरणा जागृत भएको हुनसक्छ, होइन। त्यसको साथसाथै अब हेर्नुहोस्, मैले लगातार जीवनमा गरेको के हो भनेदेखि अब सारा चिज जानेको छु भन्नलाई त केही न केही जानेकै हुनु पर्यो। विश्व घुम्नु केही पनि होइन भनेको त विश्व घुमेकै हुनु पर्यो। यो पैसा केही पनि होइन भनेको पैसा त कमाएकै हुनु पर्यो, तब मात्रै त्यो कुरा भन्न सकिन्छ नि। मैले एक लेभलमा यो चिजलाई अनुभव गरेँ, त्यस पछाडि अब माथिल्लो लेभल के हो भन्दा मैले व्यावसायिक रूपमा यदि हकित चाहन्छु भनेदेखि म चाहिँ एफएनसिसिआई जस्तो एउटा सबैको छाता सङ्गठनमा गएर मतलब यसमा भएका कमी कमजोरी स्पेसल्ली अब नीतिमै हो नि, हामीले जे डकुमेन्टेसन बनाउँछौँ र त्यो डकुमेन्टेसनलाई जसरी हामी इम्प्लिमेन्ट गर्छौँ त्यसरी नै हामी सफल अगाडि बढ्ने हो, सफल हुने हो र हामीले हाम्रो नेतृत्वलाई पनि त्यसलाई जागृत गराउने हो।
जस्तै यो प्राइभेट सेक्टरले, अब प्राइभेट सेक्टरले चाहिँ सरकारलाई अलिकति दोष दिइरहेको हुन्छ, सरकारले यो गरेन त्यो गरेन भनेर, तर वास्तवमा सरकारले के गरिदिनु पर्ने हो र के गरिदिरहेको छैन, यो बिच कस्तो छ? ब्ल्याक व्हाइट र ग्रे जोन भन्छौँ नि हामी कहिलेकाहीँ, यो ग्रे जोन कस्तो छ सर?
यसमा दुई तिनवटा कुरा हुन्छन्। म अलिकति आध्यात्मिक पाटोले नै हेर्छु। कतिपय कुरा चाहिँ कस्तो हुन्छ भनेदेखि कसैले पनि गर्न चाहँदै चाहँदैन, तथापि समयले गरिदिन्छ। कतिपय चेन्जेसहरू तपाईँले हेर्नुहुन्छ नि, अटोमेटिक भइरहेको हुन्छ, त्यो कसैले चाहेर भएको होइन। तर कतिपय कुराहरू चाहिँ जस्तो अब हाम्रो सरकार र प्राइभेट सेक्टरको कुराहरू छ, यसमा सरकारमा नि विज्ञता छ, प्राइभेट सेक्टरमा नि विज्ञता छ, तर उहाँहरूले त्यो आफ्नो विज्ञतालाई चाहिँ लुकाएर राख्नु भएको छ। अब चाहिँ के गर्नुपर्छ भने नयाँ चेन्ज आयो, जमाना चेन्ज आयो, सरकारले पनि अलिकति खोलेर दिन सक्नु पर्यो, हामीसँग यस्तो अपर्च्युनिटी छ भनेर। प्राइभेट सेक्टरले पनि त्यो माग मात्रै गर्ने होइन, हामीसँग यो एक्सपर्टिज छ, हामी यसलाई यसरी कार्यान्वयन गर्न सक्छौँ भनेर योजना प्रस्तुत गर्नु पर्यो क्या, तब मात्रै त्यहाँ मेल खान्छ जस्तो लाग्छ मलाई।
लगभग लगभग नेपाल उद्योग वाणिज्य महासङ्घमा चाहिँ कुनै अनुहारहरू फनफन घुमिरहने जस्ता कुरामा चाहिँ बढी, र हामीले अब ठेट रूपमा भन्दाखेरि बोलीचालीको भाषामा चाहिँ यो ठुलो घरानाको क्लब हो भनेर पनि भन्ने गरिन्छ कि। भन्नुको अर्थ चाहिँ राजनीतिमा मात्रै होइन, निजी क्षेत्रमा पनि त एक किसिमको पोलिटिकल कल्चर चाहिँ नेपालको राजनीतिबाटै आयातित भए जस्तो देखिन्छ होइन। यसमा सरलाई के लाग्छ यो?
अब यस्तो हुनुपर्ने त समावेशिता नै हो होइन। अब कस्तो हुन्छ भनेदेखि जसले गर्न सक्छ नि, गर्न सक्ने ठुलो घराना हुन्छ, गर्न नसक्ने सानो घराना हुन्छ होइन। सबैलाई लाग्छ धनी बन्न मन लाग्छ होइन, तर धनी बन्ने कसरी भनेर त्यो मेहनत कसरी गर्ने भन्ने कुराहरू त मान्छेले कम फलोअप गर्छ नि त होइन।
अब त्यो हिसाबले हामीले समावेशिताको कुरा गर्दाखेरि हामीले त्यहाँ गएको ठुलो घराना मात्रैलाई टार्गेट गर्ने भन्दा पनि आफू पनि कसरी अगाडि बढ्न सकिन्छ र आफू कसरी त्यो पोजिसनमा जान सकिन्छ भनेर मेहनतै नगरेको, यो चाहिँ अरूको हो भनेर आफ्नो कामै गर्न छोडिदिएको जस्तो अवस्था चाहिँ छ। उहाँहरूको मात्रै क्याप्चर होइन, अरूको नि अपर्च्युनिटी यहाँ हामीसँग 3-4 गत तहगत रूपबाट चाहिँ एफएनसिसिआईमा नेतृत्व पुग्ने गर्छ होइन। त्यसमा सबैको समान सहभागिता त हुँदैन, डेफिनेटली ठुलोले सानोलाई अलिकति खान्छ नै। अहिले हामी हेरौँ न विश्वमा अब अमेरिकाले कति तपाईँको तलब एउटा ऊ राख्छ, हामी नेपाल र भारतकै कुरा गर्ने हो भने पनि एउटा ठुलो दाइ र सानो दाइको भाइको कुरादेखि लिएर सबै कुराहरूमा अलिकति बलियो मान्छेले अलिकति दुब्लोलाई हेप्छ नै, यो स्वाभाविक कुरा हो, प्रकृतिको नियम हो। तथापि अब हामीले कानुनमा चाहिँ गर्नु हुँदैन भन्ने मात्रै हो।
जस्तै यो एफएनसिसिआईले नि अब आफ्नो तर्फबाट गरिने विभिन्न क्षेत्रका काम आफ्नो व्यक्तिगत विकासको लागि चाहिने ती पदहरूमा पुग्ने कुरा त एकातिर छ, तर सरकारलाई कसरी हस्तक्षेप गर्छ र ठ्याक्कै बुँदागत रूपमा चाहिँ के हो त एफएनसिसिआई, नेपाल उद्योग वाणिज्य महासङ्घ के हो र यसले वास्तवमा यसले गर्नुपर्ने के हो र के गरिराखेको छ, यसमा केही भिन्नता छन्?
मैले त्यसरी म पनि भर्खरै छिरिरहेको छु, तर म व्यवसायी भएको भएर सहज रूपमा हामीले के भन्न सकिन्छ भनेदेखि व्यवसायका मतलब हामीले व्यवसायका जुन समस्याहरू सहज रूपमा एकमुष्ट रूपमा, किनभने हामी त धेरै थरीको व्यवसाय छ नि त, त्यसलाई चाहिँ एकीकृत गरेर त्यसमा केही स्टडीहरू गर्नुपर्ने छ भने त्यसमा केही तलमाथि गर्नुपर्छ भने त्यो गरेर सरकारसँग एकीकृत रूपमा पुग्ने एउटा छाता सङ्गठन हो एफएनसिसिआई भनेको। एफएनसिसिआईले मतलब सबैका समस्याहरू लिएर सरकारसँग ठोस रूपमा जान सक्ने एउटा संस्थाको रूपमा मैले बुझेको छु र म त्यसकै लागि पनि म आफू त्यहाँ जानुपर्छ भनेर सोचेर त्यसको लागि उम्मेदवारी दिएँ।
कुरियर सेक्टरमा हुँदै हुँदै सर पर्यटन व्यवसायमा पनि लाग्नु भएको छ भनेको एकजना व्यक्तिले मल्टिपल खालको बिजनेस सेक्टरमा जाँदै गर्दाका चुनौती के हुन्छ? जस्तै मान्छेहरू अक्सर भन्ने गर्छन् कि एउटा क्षेत्रमा लागेको मान्छे चाहिँ त्यो एउटा के रेसको घोडा भने जस्तो एउटै मात्रै कुरामा चाहिँ ध्यान एकाग्र भइरहने खालको हुन्छ, अनि दुई चारवटा डुङ्गामा चाहिँ खुट्टा राख्दा पल्टिन्छ भन्ने हाम्रो नेपाली भनाइ अन्तर्गत। सरको अलिकति करियरलाई हेर्ने हो भने चाहिँ अलिकति मल्टिफेसेट भन्छौँ नि हामीले, त्यस्तो खालको देखिन्छ होइन। अब कुरियर सङ्घदेखि लिएर अब होटल व्यवसाय, पर्यटनतिरको पनि हुन्छ। कसरी सरले यो ब्यालेन्स गर्न सकिरहनु भएको छ?
ओहो, तपाईँले सही कुरा भन्नुभयो। यसमा चाहिँ मेरो विषयमा अरूको विषयमा नि यही फर्मुला लागू हुन्छ। एउटा हाम्रो संस्कृतमा सूत्र पनि छ क्या, सतु दीर्घकाले नैरन्तरे सत्कार सेवित दृढ भूमि। मतलब त्यो चिज कुनै पनि चिज तपाईँले चाहे त्यो पढाइ होस्, चाहे व्यवसाय होस्, चाहे तपाईँको कर्म होस्, त्यो चिज अनवरत रूपमा लगातार रूपमा दृढ विश्वासका साथमा र अरूलाई पनि समेटेर गर्नुभयो भने चाहिँ त्यो चिज सफल हुन्छ भन्न भनेको छ। मैले पनि गरेको एकदम अनौठो कुरा केही पनि होइन। मैले गरेको के हो भनेदेखि म जुन ठाउँबाट परिवेशबाट आएँ, यहाँ आइसकेपछि हाम्रो अब त्यही थियो, गरिबी थियो भनौँ न, अथवा हामीसँग अगाडि बढ्न सक्ने क्षमता त थियो, तर हामीसँग के थियो, सङ्गठित गर्न सक्ने मान्छे आधारहरू थिएनन्। र मैले चाहिँ यहाँ मसँग जोडिएका साथी, मसँग जोडिएको परिवारलाई चाहिँ मैले सङ्गठित गरेर जुन जुन क्षेत्रमा म विकसित गरेँ त्यो क्षेत्र अरूलाई छोडेर फेरि म नयाँ क्षेत्रमा जम्प गर्दै गएँ। अहिले मैले तपाईँले भनिहाल्नुभयो जुन कुरियरको लेभलमा हेर्ने हो भने हामी एकदम अहिले उत्कृष्ट टप लेभलमा छौँ, नेपालकै टप। मतलब त्यस पछाडि हामी होटलमा, हाइड्रोमा, अहिले आइटीमा, इन्भेस्टमेन्ट फोरमहरूमा हामी सबै क्षेत्रमा पुगिसकेका छौँ र यहाँभन्दा बाहेक बाहिर भारत र अमेरिका सुद्धा हामी यो टिम हामी चाहिँ त्यसरी सङ्गठित रूपमा चाहिँ बाहिर गइसकेका छौँ। यो सङ्गठन, यो एकरूपता, यो चाहिँ मतलब अरूलाई पनि सम्मान गर्ने परिवेशको बाट भएको।
भनेपछि यो ब्यालेन्स गर्न व्यक्तिगत हिसाबले सरलाई कठिन कतिको छ?
हेर्नुहोस्, अलिकति सिनियर मान्छे भइसकेपछि जो लिड गर्छ नि, लिड गर्ने मान्छे अलिकति झुकाव राख्न सक्ने खालको हुनुपर्छ। यो मेरो पनि अनुभव पनि भयो र यो साँच्चै रियलमा हो। अलिकति कम्प्रोमाइज गरिदिनुपर्छ, अलिकति छोडिदिनुपर्छ, किनभने सानोले जहिले पनि झगडाहरू हुन्छ। सानो आफूभन्दा तलको उसले हक अधिकार नपाएको भनेर जहिले नि बार्गेनिङ गरिरहेको हुन्छ। त्यो कुराहरूमा अलिकति कन्सिडर गरिदियो भने तपाईँले गरिदिनु होला, एक आउँछ फर्केर चार, त्यो एउटा कुरा चाहिँ तपाईँको हुन्छ नै, यो प्राकृतिक नियमै हो, एक दिँदा चार फर्केर आउँछ।
यो देशमा अक्सर हामीले कस्ता कुराहरू सुन्छौँ भने निजी क्षेत्र र सरकारी क्षेत्र यी दुईटालाई चाहिँ एकदम भिन्न रूपमा हेर्ने गरिन्छ, जबकि निजी क्षेत्रलाई नियमन गर्ने सम्पूर्ण त सरकारले नै गर्ने हो, सरकारकै एउटा अङ्ग हो निजी क्षेत्र भनेर हामीले बुझ्नु ठिक होला। तर नेपालमा चाहिँ अब शिक्षा हेरौँ, निजी क्षेत्रको ले दिने शिक्षा, सरकारी शिक्षा भनौँ त्यसलाई, अब कुनै पनि खालको यस्तो व्यवसायमा भयो, आज मात्रै चाहिँ अब के नियम आएको छ भने सरकारी विज्ञापनहरू चाहिँ नै अब निजी मिडिया हाउसहरूलाई चाहिँ नदिने भन्ने आएको छ भनेपछि एकदमै भिन्न भिन्न रूपमा गर्ने। त्यसैले यिनीहरूको सम्बन्ध चाहिँ खालि लबिङ गर्नेमा सीमित हो भनेर भनिन्छ कि यो लामो समयदेखिको यो एफएनसिसिआई जस्ता संस्थाहरूको फेलियर होइन र सर? यो
सही भन्नुभयो तपाईँले। अब यस्तो कुराहरू चाहिँ परिवर्तन भइसकेका थिए, फेरि केही रिफ्लेक्टहरू आइरहेका छन् होइन। यो आजको जुन निर्णय यो त मतलब अति नै भयो भन्दा पनि हुन्छ, किनभनेदेखि अहिले फ्री कम्पिटिसन हो र हामीले बार बार भनिरहेको कुरा के हो भने सरकारले व्यापार गर्ने होइन, सरकारले के गर्ने हो, सरकारले चाहिँ नियमन गर्ने हो, व्यापार चाहिँ प्राइभेटले नै गर्ने हो अथवा त्यो स्वायत्त संस्थाले गर्ने हो। सरकार पनि व्यापार गर्न सक्छ तर इन्डिभिजुअल रूपमा व्यापार गर्नको लागि भनेर आउनु पर्यो। तर नियम कानुनलाई नै मतलब एउटा भनौँ न एकपक्षीय बनाएर जानु चाहिँ त्यो सरासर गलत हो। र यो एफएनसिसिआई लगायत हामी पनि यसमा छौँ। हाम्रो कुरियर सेवा सङ्घमा पनि जस्तो डकुमेन्टहरू चाहिँ हुलाकलाई दिनुपर्छ भनेर भन्छ। हामीले यसमा धेरै वर्षसम्म लड्यौँ, हेर्नुहोस् किन हुलाक मात्रै, हामी त्योभन्दा मोर बेटर र त्योभन्दा सस्तोमा गर्न सक्छौँ। हामीसँग त्यो क्यापेसिटी छ भनेदेखि why not private sector. हामीले त्यसरी लबिङ गर्दा गर्दा कहिले हुन्छ कहिले फेरि अर्कै आउँछ। अब यो समस्याहरू छ, यो म चाहिँ विश्वास गर्छु पक्कै पनि समयले यसलाई चेन्ज गर्दैन। अब हामीले गर्न नसके के गर्ने?
समयले चेन्ज गर्देला, त्यो पनि छँदैछ। तर अहिले हामी कस्तो खालको मोडमा छौँ भने जनताको ठुलो म्यान्डेट पाएको बालेन सरकारको आज छैटौँ दिन चलिरहेको छ र उहाँहरूलाई भनिने गरिन्छ यति ठुलो एक्सपेक्टेसन जनताले उहाँहरूलाई दिनुभएको त्यो झन्डै 2 सिट कमको 2/3 उहाँहरूको निम्ति चाहिँ एक एक दिन पनि गन्ने स्थिति छ भनेर भनिन्छ। खैर यो 100 दिनसम्म गनिएला, त्यसपछिका गिन्तीका आफ्नै खालको गणित होला। तर यो नयाँ सरकारमा आउनुभएको अर्थमन्त्री जो आफैमा अर्थतन्त्रको ठुलो विज्ञ हुनुहुन्छ उहाँ, होइन, अर्थविद हुनुहुन्छ स्वर्णिम वाग्ले, जसलाई कुनै समय हामी अर्थमन्त्री हुनुभयो भने उहाँले त गजबै गर्नुहोला भनेर परिकल्पना गर्थ्यौँ। आज समयको चक्ररेखा यसरी फेरियो कि उहाँ अर्थमन्त्री बनि पनि सक्नुभयो र दुईजना लिबरल इकोनोमी, उदार अर्थतन्त्रको दुईजना एडभोकेटहरू भन्छु म, स्वर्णिम वाग्ले आज अर्थमन्त्री हुनुहुन्छ र विश्व पौडेल गभर्नर हुनुहुन्छ। अब यो नयाँ सरकार, बालेन सरकार आउँदै गर्दाखेरि कस्ता खालका नीतिहरू बन्लान् र प्राइभेट सेक्टरलाई कस्तो खालको सपोर्ट होला अबको सरकारबाट अपेक्षा के राख्नु भएको छ निजी क्षेत्रको व्यवसायलाई प्रतिनिधित्व गर्दै गर्दा?
अब म एकदम प्रष्ट रूपमा सरकारलाई हाम्रो निजी क्षेत्रको तर्फबाट क्लियरली कुरा भन्न चाहन्छु। उहाँहरू मिलेर जान सक्नुभयो भनेदेखि हेर्नुहोस्, समय त छोटो छ उहाँहरूसँग पनि, थोरै समय 5 वर्ष भनेको केही पनि होइन, तथापि सुरुवात पोजिटिभ भएको थियो, भएको छ। अब उहाँहरूले गर्न सक्नुभयो भनेदेखि यसलाई चाहिँ एकदम वाउमा परिवर्तन नै गर्न सक्नुहुन्छ। अब गर्न सक्नु भएन, हामीसँग समन्वय गर्नु भएन, हाम्रो मात्रै ठिक भन्ने कुरा हुन्छ नि। अब कतिपय मिडियासँगै कुरा नगर्ने, कतिपय मतलब प्राइभेट सेक्टरसँग भेट्दै नगर्ने, फोटो खिच्न नदिने, ती कुराहरूले चाहिँ उहाँहरूले कति बुझ्नुहुन्छ हामीलाई। मतलब इन्फर्मेसन चाहिँ कहाँ हुन्छ भने जमिनमा हुन्छ क्या। इन्फर्मेसन कसैले मतलब उहाँहरूको कानमा भर्छ भनेदेखि त्यो चाहिँ के हुन्छ भनेदेखि केही लुज टकहरू मात्रै हुन्छ। रियल इन्फर्मेसन चाहिँ जमिनमै हुन्छ र त्यहाँको सम्बन्धित मान्छेलाई भेटेर कुरा गरेर त्यसको वस्तुस्थिति बुझ्न सक्नुहुन्छ। त्यो गर्नु भएन भने यो सरकार फेलियर हुन्छ, फेरि अर्को अप्सन आउन सक्छ। यो अपर्च्युनिटी हो, उहाँहरूले गर्न सक्नुपर्ने हो। हामी पनि चाहन्छौँ कि यसले एकदमै मतलब देशमा एउटा परिवर्तनकारी भूमिका खेलोस् र हाम्रो आर्थिक रूपमा देखि लिएर हाम्रो विकासको उसलाई चाहिँ एकदमै जोरदार रूपमा पक्रेर जाओस्। हाम्रो त्यो आशा छ, हामीसँग त्यो के अरे विश्वास पनि छ कि यो सरकारले गर्छ।
अब यहाँ चुनावमा पनि जाँदै हुनुहुन्छ, एउटा प्राइभेट सेक्टरको प्रतिनिधित्व गरेर भोलि सरकारसँग अब लभिङ भन्ने शब्द प्रयोग गर्न मन छैन, यद्यपि त्यही नै खालका सिनारी देखिरह भएर पनि त्यो हुँदै गर्दाखेरि अब एफएनसीसीआईको भूमिका युवा उद्यमीहरूको लागि चाहिँ ठाउँै छैन त्यहाँ, होइन? यङ अन्टरप्रेनर्सहरूको लागि चाहिँ एफएनसीसीआईको ढोका लगभग बन्द जसो छ भनेर भनिन्छ। एफएनसीसीआईले यो खालको मोडालिटीमा चाहिँ कस्तो परिवर्तन ल्याउनु पर्ला? फेरि अलिकति एफएनसीसीआईतिरै आउनु पर्दा
अब एफएनसीसीआईमा मैले बुझेअनुसार केही फोरमहरू, युवाहरूका फोरमहरू पनि छन्, तर अब कस्तो छ भनेदेखि पुरानै ढर्राबाट चलिरहेछ नि त। चेन्जेस ल्याउनलाई, त्यो चेन्ज एक्सेप्ट गर्नलाई कति गाह्रो छ हामीलाई। अघिल्लै यही चुनावमै यतिसम्म परिवर्तन जनता भइसकेका छन् भनेर परिकल्पना गरिएको थिएन नि, तर भएर छ नि त, थिएन नि होइन।
अब अनुमानै थिएन नि यो त।
त्यस्तै एफएनसीसीआईमा पनि त्यस्तै एउटा रिभोल्युसनल चेन्जेस त चाहिएको छ हेर्नुहोस् होइन, किनभने त्यो पुरानो मान्छेहरूबाट अब हुन सक्दैन, किनभने संसारै चेन्ज भएको छ क्या। तपाईँको अहिले हामी स्मार्टफोन बोक्छौँ नि होइन, कति स्मार्ट छ भन्नु त, फोन पनि छ, मतलब लाइट पनि छ, क्यामेरा पनि छ, रेकर्डिङ पनि छ, हरेक चिज छ क्या, तपाईँलाई चाहिए जति चिज छ, त्यो भएर स्मार्ट भयो हो नि त। त्यस्तै एउटा स्मार्ट संस्था बनाउन सक्नु पर्यो यस एफएनसीसीआईलाई। त्यो चाहिँ युवाभन्दा परिकल्पना बाहिर छ। मात्र हामी हाम्रो सिनियरहरूको चाहिँ सम्मान गर्छौँ, उहाँहरूबाट आशीर्वाद ग्रहण गर्छौँ, उहाँबाट आइडिया लिन्छौँ, तर काम गर्न चाहिँ युवालाई दिनुपर्छ।
अहिले व्यवसाय गर्दै गर्दा नेपालमा व्यवसाय फस्टाउन पनि त गाह्रो छ होइन? लगभग भन्ने हो भने अहिले हाम्रो सेयर मार्केट त लगातार केही समय जसरी त्यो घट्दै गयो, त्यसले नयाँ सरकारको शुभ सङ्केत भनेर एकातिर भनिरहँदा अर्कोतिर यस्तो खालको सङ्केत पनि देखिया छ। खैर, यो बजारले नयाँ सरकारलाई रुचाएन भनेर धेरै खालको टिप्पणी आइरहेछ। तर अबको बजार कतातिर जानुपर्छ र अबको बजारमा सम्भावना कतातिर छ होइन? अब जस्तै IT सेक्टरले यति धेरै प्रगति गरिरहँदा संसारको झन्डै झन्डै क्रिएटर इकोनोमी नै हाम्रो चाहिँ नि अब 400 बिलियन पुगिरहँदाखेरि यो सरकारले अब IT सेक्टरकामा लगानी गर्ने व्यक्तिहरूलाई कस्तो नीतिहरू ल्याउनु पर्ला र IT सँगसँगै हाइड्रो सेक्टरका कुरा सर आफै पनि यसमा लाग्नुभएको छ, सरले के भन्न चाहनुहुन्छ यी क्षेत्रहरूका बारेमा?
हेर्नु, सर्वप्रथम त हाम्रो गुदी बलियो हुनु पर्यो, म त्यो भन्न चाहन्छु। जस्तो हाम्रो अहिले उसमा पनि भइरहेको छ नि, तपाईँको स्टक मार्केटमा तपाईँले कुरा उठाइहाल्नुभयो, त्यसमा के छ भनेदेखि एउटा खुसीमा वार्र बढेको छ, तर रियालिटीमा त कम्पनीहरूको स्ट्रेन्थ छैन नि त। हाम्रो प्रोडक्सन क्यापेसिटी, हाम्रो सेल्स क्यापेसिटी कम्पनीहरूको त्यो त जस्ताको तस्तै छ। त्यो भएको भएर एउटा उत्साहमा अलिकति बढ्छ, फेरि त्यही लेभलमा तलै गएर बसिरहेछ, जे हुनु ओरिजिनलमै बसिरह होला, म धेरै त्यसमा विज्ञता मसँग छैन। अब अर्को कुरा छ तपाईँको कस्तो भनेदेखि संसारमा हामीले यो फोन चलाइरहेछौँ, इन्टरनेट पनि चलाइरहेछौँ, हामीले आइटीका विभिन्न प्रयोगहरू गरिरहेका छौँ। यसको अन्ततगत पैसा कसले लिएर जान्छ थाहा त तपाईँलाई? अमेरिकाले लिएर जान्छ। जति पनि तपाईँले चलाउनु भएको छ, चाहे माइक्रोसफ्ट चलाउनु होला, गुगल चलाउनु भयो होला, हाम्रो यो एन्ड्रोइड सिस्टम छ नि फोनमा जुन चल्छ, अथवा आइओएस सिस्टम चल्छ नि जुन आइफोनमा, यसको सारा यसमा जति पनि तपाईँले चलाउनुहुन्छ नि त्यो चलाएको केही न केही चार्ज उसले गरिरहेको छ र त्यो संसारभरिबाट लगिरहेछ। भनेपछि यस्तो अनसिन पैसाहरू, जस्तो ब्रान्डिङको कुराहरू छ, तपाईँको ब्रान्ड नेमहरू जति पनि विश्वमा चल्छ त्यसको फाइनल्ली कहाँ पुग्छ? कि युरोपमा होला, मोस्ट अफ the त अमेरिकामै छ। मतलब त्यही भएर उनीहरूको अर्थतन्त्र भयङ्कर ठुलो छ। त्यस्तै नदेखिने अनसिन चिजहरू चाहिँ त्यो आइटीमा मात्रै छ क्या। तपाईँले हेर्नुभयो भने अहिले म जोडिएको एउटा संस्था छ जेनिस सोल्युसन भन्ने, त्यसको मतलब केही पनि छैन। तपाईँले हेर्नु भने एउटा घर मात्रै हो, तर 300-400 मान्छे काम गरिरहेछ एउटा घरमा, हेर्नुहोस्। तर काम त छ नि त, काम छ, गरिरहेका छन्। भनेपछि अब यस्तो खालको कामहरूको लागि सरकारले प्रायोरिटी दिनु पर्यो, जहाँ धेरै मान्छे मेन पावर खर्च पनि होस्, उनीहरूको कमाइ पनि अच्छा होस्।
भनेको ठ्याक्कै हेर्दाखेरि काम चाहिँ के गर्छन् भनेर भन्ने हो भने चाहिँ ठ्याक्कै भन्न सरलाई पनि अलिकति गाह्रो होला, मलाई पनि गाह्रो होला, तर काम चाहिँ छ, कमाइरहेछ।
सही कुरा, काम चाहिँ छ, कमाइ पनि छ, हामीले सुनि पनि रहेछ। त्यो भएको भएर अब त्यसमा अर्को यसमा एडिसनल अहिले गर्न सक्ने एकदमै हामीसँग क्यापेसिटी के छ भनेदेखि सरकारले अहिले नयाँ पोलिसीमा यत्रो 25,000सम्मको मेगावाटको टार्गेट लिएको छ। यो त ह्युज ठुलो एमाउन्ट, मतलब यत्रो ठुलो मेगावाट निकाल्नलाई त्यति सजिलो छैन र त्यसलाई खपत गर्नलाई पनि त्यत्तिकै गाह्रो छ। अब खपत गर्नको लागि हामीले इन्भेस्टरहरू खोज्नु पर्यो। हेर्नुहोस्, जुन चाहिँ मतलब त्यो पनि IT सेक्टरमा मात्रै छ। जुन चाहिँ डाटा सेन्टरहरू बनाउनु भयो भने एउटा बिल्डिङले 100-100 मेगावाट खाइदिन्छ। मतलब त्यो डाटाले के गर्नु पर्दो रहेछ भने त्यो इन्जेक्ट गर्नु पर्यो, त्यसमा डाटा स्टोर गर्नु पर्यो, त्यसलाई कुलिङ गर्नु पर्यो। त्यसले चाहिँ भयङ्कर ठुल्ठुलो, मैले भर्खरै एउटा इन्डियाको एउटा सम्मेलनमा अमेजनको एउटा डाटा सेन्टर हेर्ने मौका पाएको थिएँ। म त मतलब त्यो म हाइड्रो पावरमा लागिरहेको मान्छे, त्यो देखेर चकित खाएको। एउटै बिल्डिङमा 100-100 मेगावाट खपत हुने भनेपछि हामीसँग त त्यस्तो अपर्च्युनिटी कति छ, हामीले कति गर्न सकिन्छ। सिर्फ हामीसँग अब बनाउन सक्नु पर्यो हाम्रो नीति, ल्याउन इन्भाइट गर्न सक्नु पर्यो इन्भेस्टरहरू, किनभने हामीले इन्भेस्ट गरेर मात्रै नीति बनाएर मात्रै पनि भएन नि त, उहाँहरूले विश्वास गर्ने वातावरण पनि बनाइदिनु पर्यो। त्यो चाहिँ सरकारको काम हो।
सरले योगमा पनि स्नातकोत्तर गर्दै हुनुहुन्छ होइन? यो व्यवसाय गरेर धेरै चिन्ता भएर योगतिर लाग्नु भएको त होइन नि?
अब केही न केही एउटा संयोग मिलेपछि मात्रै त्यता गइन्छ। हेर्नुहोस्, त्यो सेक्टरै फरक हो। फेरि त्यो कसरी हो भनेदेखि हामीले कुनै संयोग नमिलिकन न म यो व्यापारमा आउँथेँ न त्यो क्षेत्रमा जान्थेँ होइन। अब यो व्यापारमा आउँदालाई पनि मलाई एकजना कसैले म भर्खर डेलिभरी गरेर सानो काम गरेको मान्छेलाई ए भाइ तिमी कम्पनी खोल्छौ भनेर कसैले सोध्यो, अब मलाई के विचार आयो खोल्छु भनेर भने, त्यसरी कम्पनी खोल्यो होइन। यो योगको पनि त्यस्तै हो। म अब अलिकति जागरुक चाहिँ थिएँ बिहानै, अब बाहिर निस्किरहेको कसैले योग गरेको देखेँ मर्निङ वाकमा जाँदाखेरि, त्यहाँबाट मैले चाहिँ अब के रहेछ भनेर बुझ्दाखेरि त्यो योग क्षेत्रसँग चाहिँ मलाई आकर्षित बनायो र मैले त्यसमा अध्ययन गरेँ, त्यसमा आफूलाई ढालेँ पहिला त, किनभने जे पनि गर्नलाई चाहिँ म पहिला आफूलाई ढाल्छु, पहिला म सक्छु कि सक्दिनँ, मैले गरेको हुन्छ कि हुँदैन भनेर। जब म त्यसमा सफल भइसकेपछि चाहिँ अनि मैले अरू साथीहरूलाई पनि भन्न थालेँ। कोभिडको टाइममा मैले धेरै, अब हाम्रो अघि तपाईँले भन्नुभयो म रोटरीसँग जोडिएको छु, म जेसीसँग जोडिएको छु, म अरू विभिन्न सामाजिक फोरमहरूसँग जोडिएको छु, म पतञ्जलि योगपीठसँग जोडिएको छु। यी सबै फोरमहरूमा मैले निःशुल्क यो सेवालाई चाहिँ मेरो विज्ञतालाई चाहिँ मैले दिएँ। उहाँहरू धेरैजना खुसी पनि हुनुभयो, फाइदा पनि गर्यो डेफिनेटली।
सरको व्यावसायिक यात्रा, आध्यात्मिक यात्रा, योगको यात्रा समानान्तर रूपमा यहाँको जारी रहोस्, यहाँलाई त्यसको शुभकामना छ। अब आफूले उम्मेदवारी दिँदै गर्दा केही नीतिगत रूपमा सुधार गर्छु भनेर आफ्नो त्यो एउटा चाहना भनौँ अथवा इच्छा प्रकट गर्दै गर्दाखेरि चुनौती के कस्ता छन् र सम्पूर्ण मतदाता भनेर भन्दै गर्दा फेरि फेरि छोटो सङ्गठनले मतदान गर्ने हुँदाखेरि फेरि उहाँहरूलाई पनि आफ्नो सन्देश दिनुपर्छ भने के भन्नुहुन्छ?
धन्यवाद, तपाईँले एकदमै राम्रो प्रश्न गरिदिनु भयो मलाई। म यो भन्नै चाहिरहेको थिएँ। हेर्नुहोस्, मैले जाने बित्तिकै म त्यत्रो एकदमै एफएनसिसीलाई नै परिवर्तन गरिदिन्छु अथवा त्यसलाई चाहिँ सुधारिदिन्छु भन्ने मसँग त्यो क्यापेसिटी त छैन। तर म के गर्छु भनेदेखि मेरो प्रयासले जुन अहिले पुरानो ढर्रामा बसिरहेको संस्थालाई केही परिवर्तन गर्ने, अब त्यसमा सर्वप्रथम त अब हामीले नीति नै बनाउने, अथवा यहाँ मान्छे के हुन्छ भनेदेखि पहिला चुनाव नहुन्जेलसम्म चाहिँ मतलब यो गर्छु ऊ गर्छु भन्ने, जब निर्वाचित हुन्छ त्यस पछाडि आनन्दले जब 3-4 महिनासम्म 5 महिनासम्म बस्छ, बसिसकेपछि त्यो पुरानो 20 दिन भएपछि बिर्सिन्छ, अनि अब नयाँ कुरा जोस जाँगर आउँदैन किनभने भइसकेको हुन्छ। तर यो परिपाटीलाई चेन्ज गर्नुपर्छ। मैले भन्न खोजेको यो नीतिलाई चेन्ज गर्नुपर्छ भने यो परिपाटीलाई चेन्ज गर्नुपर्छ। हामी सधैँभरि उस्तै जागरुक हुनुपर्छ। हामी जस्तो अहिले हामी धेरैजनालाई भेटेर घर घरमा गएर हामी यो गर्छौँ ऊ गर्छौँ भनिरहेछौँ नि होइन, तर कमसेकम हामी त्यहाँ निर्वाचित भइसकेपछि, म निर्वाचित भइसकेपछि मैले चाहिँ उहाँहरूलाई बोलाउँछु क्या, के छ त भनेर। म एफएनसिसिएमै होस्, मेरो सङ्घमा होस्, मेरो अफिसमा होस्, आउनुहोस् न बसौँ, एक कप चिया खाऊँ। 1-2 महिनामा एकचोटि बसेर चिया खाँदा के बिग्रिन्छ र? केही छ भनेदेखि सेयर गरौँ, छैन भने पनि हामी के गरी अगाडि बढ्नुपर्ने हो मलाई पनि सल्लाह दिनुहोस् भनेर मेरो एउटा त्यति मात्रै। म यो कन्टिन्यू गर्छु र म मेरो यात्रा यतिमै रोकिनेवाला छैन। यो एउटा मेरो सदस्यको लागि मात्रै अहिलेको उम्मेदवारी हो। म अगाडि बढ्ने मेरो मतलब तीव्र इच्छा पनि भएको भएर म तपाईँहरूको लागि साथ लिएर म जे परिवर्तन गर्न सक्छु साथमा गर्छु भन्ने भन्न चाहन्छु।
मलाई लाग्छ सरको सबैभन्दा ठुलो शक्ति नै यहाँको इच्छा शक्ति हो। त्यससँगै यहाँको आगामी यात्रा निकै सुन्दर देखिरहेको छु मैले। सरलाई आगामी यो निर्वाचन लगायत सबै कुराको लागि धेरै धेरै शुभकामना र हामीसँग संवाद गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
तपाईँहरूको सबै यो देशसञ्चार टिमलाई मेरो तर्फबाट एकदम हृदयदेखि नै शुभकामना।
हामीसँग हुनुहुन्थ्यो दुर्गा प्रसाद सुवेदी र व्यवसायका विभिन्न पाटाहरूमा कुराकानी गऱ्यौँ र आगामी 60औं साधारण सभाबाट हुने नेपाल उद्योग वाणिज्य महासङ्घको चुनावमा उहाँले आफ्ना एजेन्डाहरू कस्ता र के छन् भनेर हामीलाई प्रकाश पारिदिनु भयो।
र हामीसँग जोडिनु भएको देशसञ्चारको यस विशेष कार्यक्रममा जोडिनु भएको दर्शक श्रोता सबैलाई पनि धन्यवाद। म अग्रिम अधिकारी पनि बिदा हुन्छु। नमस्कार।